विवेकशील साझा पार्टीका निवर्तमान अध्यक्ष रवीन्द्र मिश्र नेतृत्वको समूह राष्ट्रिय प्रजातन्त्र पार्टीमा विलय भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल र मिश्रले एकता घोषणा पत्रमा हस्ताक्षर गर्नुभएको छ। उक्त घोषणा अनुसार मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष बन्नुभएको छ। एकता कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न सक्ने दावी गर्नुभयो। मुलुकले विकल्प खोजिरहेकाले नेपाली जनताले आगामी निर्वाचनमा राप्रपालाई पहिलो शक्ति बनाउन सक्ने उहाँको भनाइ थियो।
त्यो हार्दा हार्दाको कारणले जितिन्छ र आउँछ कि त्यत्रो सिट भन्ने हीन मानसिकता अहिले पनि हामीमा अलिअलि बाँकी छ। त्यसलाई निकालेर अगाडि जाने। म यहीँबाट पार्टीका सबै अगुवा नेता साथीहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा उम्मेद्वार घोषणा गरेर अगाडि बढ्न म आग्रह गर्छु। पछाडि हट्ने होइन, भाग्ने होइन। देशको परिवर्तनको पक्षमा, यो अवस्था बदल्नुपर्छ भन्ने पक्षमा रहेका बुद्धिजीवीहरू, म राजनीतिमा जान्छु, अब राजनीतिमा नआइकन भएन भन्ने मनमा हुटहुटी बोकेका सबै साथीहरू आउनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हामी योग्यता क्षमता भएका लोकप्रिय मानिसहरूलाई उम्मेद्वार दिन तयार छौँ।
त्यस्तै वरिष्ठ उपाध्यक्ष मिश्रले राजनीतिभन्दा माथि उठ्नुपर्ने राष्ट्रपति संस्था इमान्दार नभएको, सरकार भ्रष्ट भएको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले मुलुकले सङ्घीयता धान्नै नसक्ने जिकिर गर्नुभयो।
राष्ट्रपतिको संस्था जुन राजनीतिभन्दा माथि उठ्नुपर्ने हो, त्यो संस्थाले इमान्दारीपूर्वक काम गर्दैन। जहाँ प्रधानमन्त्रीको संस्थाले इमान्दारीपूर्वक काम गर्दैन, जहाँ प्रशासनले गर्दैन, जहाँ प्रहरीले इमान्दारीपूर्वक काम गर्दैन, जहाँ अख्तियारले इमान्दारीपूर्वक काम गर्दैन, जहाँ सबै स्वार्थ केन्द्रित छन्। र यस्तो देशमा तपाईँले यति संवेदनशील भूराजनीतिक परिवेश छ र त्यो भूराजनीतिक परिवेश अझ जटिल बनेर जाँदैछ भने कुनै पनि संस्थाहरूले राम्रोसँग काम गर्न नसक्ने ठाउँमा यदि कुनै किसिमको आगो लाग्यो, कुनै किसिमको द्वन्द्व भयो भने त्यसलाई कसले सम्हाल्ने?
वरिष्ठ उपाध्यक्ष मिश्रले आफूमा भन्दा बढी नेपाली काङ्ग्रेसमा विचलन आएको आरोप समेत लगाउनुभयो। मिश्रसँगै आएका अरू नेताहरूको कार्य सम्पादन समिति, पदाधिकारी र केन्द्रीय समितिमा समायोजन एक हप्ताभित्रमा लिङ्गदेल र मिश्रले टुङ्गो लगाउने सहमति भएको छ। राज्य खबरका लागि राजनैतिक ब्युरोको रिपोर्ट।